Hello, welcome to my mini vlog। र म आज धेरै दिनपछि फेरि म दमक फर्केको छु र म मेरो कामले चाहिँ गाउँमा धेरै दिन भन्दा पनि एक डेढ महिनादेखि चाहिँ गाउँमा थिएँ बिजी। सो आज चाहिँ म दमक आएको छु र फेरि मलाई 2 दिनपछि चाहिँ फेरि गाउँ नै जानुपर्ने छ। र आज चाहिँ म किन दमक आएको भन्दा तपाईँ अगाडि हेर्नु नै सक्नुहुन्छ। र हामी जाँदैछौँ हिँड्दै, कहाँ जाँदैछौँ भन्दा तपाईँहरूलाई सरप्राइज छ। सो अहिले ठ्याक्क खोलिदिइहाल्नु हुँदैन। र म र मेरो बहिनी दिदी मिलेर केक पसल आएको थियौँ, बेकरी आएको थियौँ। किन केक लिइरहेछौँ तपाईँ हेर्न सक्नुहुन्छ। केकमा अब हामीले के लेख्छौँ त्योबाट गेस्ट गर्न सक्नुहुन्छ भने ठिकै छ, छैन भने चाहिँ यसलाई लास्टमा म सस्पेन्स राख्दैछु। र म चाहिँ मेरो रेगुलर मिनी भ्लगमा चाहिँ कन्टेन्ट बिना चाहिँ आउँदिनँ र म आउँछु, जहिले आउँछु मेरो कन्टेन्टसँगै आउँछु। र सो फाइनली मलाई अलिकति कन्टेन्टको इस्यु पनि छ, म के बनाऊँ नबनाऊँ मलाई थाहा हुँदैन। सो हाम्रो केक पनि रेडी भइसकेको थियो र म र मेरो बहिनी पनि लिएर हिँडिसकेको थियौँ। सिटी चढेर हामी जानुपर्ने हुन्छ हस्पिटल। हस्पिटल भनेपछि तपाईँहरू केक लिएर जाँदैछु भनेपछि बुझिसक्नुभयो होला, केही खुसियालीकै कुरा छ। र मेरो भान्जी पनि एक्साइटेड छ ऊ उसको भाइलाई भेट्नलाई भनेपछि तपाईँहरू पक्कै थाहा पाइसक्नुभयो होला मेरो भान्जा भएको छ। सो म त्यही भान्जा भएको खुसीमा चाहिँ म केक लिएर जाँदैछु ओम मेची दमकको हस्पिटल। तपाईँहरूलाई थाहा छ होला ओम मेची दमकको हस्पिटल कहाँ छ भने, दमकमा बस्नुहुन्छ भने, नत्र भने त थाहा छैन भने त अब। र मैले केक चाहिँ अनबक्सिङ बाहिरै गरेर म चाहिँ भान्जीलाई लिएर सरासरी अघि दिदीको कुन वार्डनमा राख्नु भएको छ त्यो खोज्दै हिँड्छु। अनि दिदी चाहिँ अगाडि नै गइसक्नु भएको थियो, म चाहिँ पछाडिबाट पुरै केक सेक लिएर चाहिँ अनि मजाले धेरै क्यान्डलहरू त्यहाँ बाल्न मिल्दैन, त्यही भएर मैले केक मात्रै लिएर आएको थिएँ अगाडि नै मैले सोधेर। अनि सो फाइनली तपाईँ हेर्न सक्नुहुन्छ म सरप्राइज केक लिएर आइसकेको थिएँ र यही हो मेरो भान्जा। सो कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला र कङ्ग्रेचुलेसन भनेर कमेन्ट गरिदिनु होला। म भेना र दिदीलाई राखेर मैले केक कटिङ गरेर सेलिब्रेट गरेँ। सो सानो सेलिब्रेट यहीसँगै हामीहरू रमायौँ अनि एकछिन गफ पनि गऱ्यौँ अनि म एकछिन भान्जालाई पनि खेलाएँ। सो त्योभन्दा पहिला अगाडि मैले केक कटिङ गरेपछि भेनालाई केक खुवाएँ र अपरेसन गरेर भएको कारणले चाहिँ दिदीले 24 घन्टा केही खानु मिल्दैन, त्यही भएर चाहिँ मैले भान्जीलाई खुवाएँ केक। र त्यही त्यसपछि मेरो भान्जाको तपाईँ हेर्न सक्नुहुन्छ सानो भिडियो राखिदिएको थिएँ फोटोको ठाउँमा। र त्यसपछि चाहिँ दिदी लिएर अर्को बेडमा बसिसक्नु भएको थियो र म पनि यता भ्लगलाई एन्डिङ गरेर एडिट गर्नुपर्ने हुन्छ र यसलाई म आजै पोस्ट गर्छु भनेर चाहिँ म मेरो भ्लगलाई यहीँ एन्ड गर्छु। Thank you so much, bye।